के हुनु के हुनु।
ल नमस्ते, गुड मर्निङ। सम्पूर्ण मेरो युट्युब च्यानल हेरिराख्नुहुने आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी ताङतिङमा छौँ र ताङतिङको यात्राको क्रममा आज दोस्रो दिन, अहिले बिहान करिब चाहिँ 5:45 भएको छ। हामी केही बेरमा आज हाम्रो यात्रा चाहिँ क्रपु डाँडातर्फ छ। हामी अब क्रपु डाँडातर्फ जान्छौँ र क्रपु डाँडाको चाहिँ सम्पूर्ण दृश्यहरूलाई आजको भ्लगमा यहाँहरूलाई चाहिँ प्रस्तुत गर्ने मैले चाहिँ जमर्को गर्दैछु। यहाँहरूले यो मेरो भ्लगलाई अन्तसम्म हेर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ र भ्लग के कस्तो भइरहेछ यहाँहरूले अवश्य चाहिँ कमी कमजोरी के कस्तो छ अवश्य कमेन्ट गर्नुहुनेछ भन्दै आजको भ्लग मैले चाहिँ बिहान बिहान यो चियाबाट चाहिँ सुरु गर्दैछु। पारिपट्टि सिक्लेसमा झलल्ल बत्ती बलेको छ, हिमाल अलिअलि खुलिएको छ, बिहानको समय हो। अब हामी चाहिँ हाम्रो यात्रा क्रपु डाँडातर्फ हो, डे 2। अब हामी हिँड्न लागे।
प्रभाले
अब छुट्टै आरआइपी हुँदैछ।
आजको स्पेसल है छु भन्दा के के चिज
अब हाम्रो बिचमा जाँदैछ।
आज
दुईटो त देखाउनु
तेरो अलि हेर आराम गरेर जाने हो।
On the way to Karpu. हामी कर्पु जाँदैछौँ अब मुनाल चोकबाट। कोजी इको क्याम्प हो जस्तो लाग्छ।
अलिक धेरै लेखेको छ कि
ल क्रपु जाने क्रममा अहिले कोजी इको क्याम्पमा आइपुगेका छौँ। हामी यहाँको कोजी इको क्याम्पको सञ्चालकसँग एकछिन भेट्छौँ अनि क्रपु गएर आएपछि हाम्रो लन्च यहीँ हुन्छ। है लालीगुराँस फुल्दैछ। ल आज हामी दुई जिप छौँ, दुई टोली छ हाम्रो ग्रुप। हामी इको क्याम्पमा एकचोटि भेट्छौँ पहिला। ल ल उहाँको चाहिँ यो अहिले यो निर्माण कार्य जारी नै छ। इको के अरे कोजी इको क्याम्प होइन,
यता छ होला त देख्नु।
सायद यहाँ पाहुनाहरू पनि छ कि। यहाँ दुईवटा बाइक छ, उहाँको चाहिँ बनाउँदै रहेछ। ल कोजी इको क्याम्प अझ बनाउने क्रम जारी नै रहेछ। के हुँदैछ? कि राम्रै खाला ए ताई गाडी खिन्छ या यही ल धन्यवाद।
क्रमसँग यालाई दाजु।
ल ल दाइ, ल गुड मर्निङ। ल कोजी क्याम्प, ल हाम्रो कोजी क्याम्पको चाहिँ सञ्चालक हामी माथि गएर आउँछ।
भयो।
ल भाइ
चारजना मैले चिया ठिक्क बनाएर राखेको छु।
हाम्रो दलेदार यहाँ अहिले।
गाडी अलिकति असहज भइरहेको छ यहाँ।
हिउँ अलिकति पक्रिँदैछ हिउँ। हाम्रो गाडी अलिकति यो हिलोमा फसेर ठिक छैन, हिउँ चाहिँ पक्लेछ अलिअलि बाँकी छ। टम्म चाहिँ हिउँ परेको छैन। हिउँ परेको बेला म पछि फेरि हिउँ परेपछि फेरि आउनेछु। ल क्रपु डाँडा।
हिउँै नरहेछ त।
ल फाइनल्ली चाहिँ हाम्रो गन्तव्य क्रपु डाँडामा आइपुगेका छौँ। यो चाहिँ हो क्रपु डाँडा, एकदमै पर्यटकीय हिसाबले एकदमै यति बेला एकदमै चर्चित ठाउँ क्रपु डाँडा। यहाँको टाढाहरू अब यहाँबाट देखिने दृश्यहरू हामी देखाउने प्रयास गर्छौँ। ल हाम्रो टोली दुईवटा जिप यहाँ आइपुग्यो भर्खरै। हेलो केसन।
हाई काका।
ल यहाँको चाहिँ अहिले विभिन्न यहाँ कटेजहरू छ, सम्भवतः 9-10 वटा रेस्टुरेन्टहरू होला यहाँ अहिले। क्रपु डाँडा हो यो। यहाँबाट देखिने दृश्यहरू चाहिँ माथि चाहिँ हिमाल चाहिँ एकदमै प्रष्ट देखिन्छ। अलिकति हिमालमाथि अलिकति चाहिँ अहिले बादल लागेको छ च्याप्पै। यो सबै चाहिँ लालीगुराँसको बोट हो। अलि लालीगुराँस चाहिँ फुलिरहेको छैन। सम्भवतः 10-15 दिनमा लालीगुराँस फुल्छ। 10-15 दिनपछि फेरि अर्को म एकपटक आउनेछु र त्यो बेलामा मैले लालीगुराँसको चाहिँ देखाउने प्रयास गर्नेछु। यो चाहिँ 2900 मिटर हाइट। लालीगुराँस चाहिँ फुल्न चाहिँ रेडी छ। अब सम्भवतः 10-15 दिनमा यो एकदम फुलेर रातो हुन्छ। ल हाम्रो टोली अहिले क्रपु डाँडामा। क्रपु डाँडा ल एकदम राष्ट्रिय झन्डासहित। यो चाहिँ हिमाल, यहाँबाट देखिने हिमाल हो। हिमालमाथि अलिकति बादल लागेको छ, अहिले पूर्ण रूपमा फुलेको छैन। क्रपु डाँडा। गोप्रोले अलिक टाढोको चाहिँ नभेट्ने कारण मैले अहिले मोबाइलबाट खिच्दैछु। हाम्रो टोली यहाँ आइपुगेको छ होइन। यो क्रपु डाँडा हो, यही हो। म यसलाई अब फ्रन्ट गर्छु। चाहिँ अब यहाँ विभिन्न मान्छेहरू आउँछ, फोटो खिच्ने क्रम जारी छ। फोटो सेसन चलिरहेछ।
यो भिडियो है, भिडियोमा रहेछ त।
हाई।
क्रपु हिल। ल यहाँ चाहिँ लालीगुराँस फुलेछ। लालीगुराँस पूर्ण रूपमा फुलेको छैन किनभने अहिले समय भएको छैन। अहिले तपाईँको फागुनको चाहिँ चैतको पहिलो हप्तामा चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ लालीगुराँस फुल्छ।
छिटो खिच्न।
ल अहिले क्रपु डाँडामा छौँ हामी। यो फोटो खिच्ने ठाउँमा पछाडिपट्टि चाहिँ यहाँले देख्न सक्नुहुन्छ क्रपु हिल 2900 मिटरको हाइटमा रहेको चाहिँ यो गण्डकी प्रदेशको मादी गाउँपालिका वडा नम्बर 2 मा अवस्थित क्रपु डाँडा। एक हिसाबले यो पर्यटकीय हिसाबले एकदम प्रख्यात छ अहिले। यो क्रपु डाँडामा छौँ। यहाँहरूलाई क्रपु डाँडाको चाहिँ यो सम्पूर्ण यहाँबाट देखिने दृश्यावलोकन यहाँ मेरो भ्लगबाट गराउँदैछु। यहाँहरू सबैले मेरो भ्लग अन्तसम्म हेर्नु। ल तै ल भिडियो यो चाहिँ ल
त्यही छ त। भ्लग नै हो।
यो भ्लगमा आउँछ।
हामी
हामी कहाँ छौँ अहिले?
2900 मिटरमा फ्रम the sea level क्रपु डाँडामा छौँ।
पछाडि चाहिँ हिमालहरू छ होइन, नेपालको राष्ट्रिय झन्डा सहित छौँ।
अनि त्यो पुरो बाटो भित्र भित्र बाटो हुन्छ नि, यो त डाँडा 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 माथि आइपुग्छ क्या।
त्यो बादल आउँदै गरेको चाहिँ
क्युब्रो क्युब्रो बा अग्लो
बादल आउँदै गरेको कता हो रे?
त्यो बादल आएको अहिले चोरो डाँडा भन्ने त्यही हो कि ऊ त्यहाँ अलिअलि हिउँ देखेको छ नि, सेतो देखेको छ नि, त्यो सेतो हिउँ भएको चोरो डाँडा त्यहीँ हो।
चोरो डाँडा त्यो पहिला हाम्रो हामी गोठमा बस्ने ठाउँ त्यही हो, उतापट्टि भित्तामा।
ल हिमाल खुल्दै थियो, अहिले फेरि एक्कासी माथि अहिले बादल आएको छ। म यहाँलाई अझै चाहिँ नजिक तान्ने प्रयास गर्छु। धेरै नजिक आयो।
त्यहाँसम्म हामी ताङचुङ्गेको जग्गा हो, त्यहाँदेखि उता चाहिँ लमजुङ्गे।
यहाँबाट देखिने हिमाल यिनै हुन्, तर हिमालमाथि अहिले बादल लाएर अलिकति प्रष्ट देखिरहेको छैन।
ओ धुवा आइसक्यो के अरे बादल।
बादल आयो, ल बादलले चाहिँ माथि घाम पनि छेक्दैछ। हाम्रो टोली ग्रुप फोटोको लागि रेडी हुँदैछौँ।
Hi to the vlog. खोइ भाइ?
हेलो कर्पु डाँडा।
Hello from
टाढैमा हावा सरारा जाता छ निर्माया उतै नजर, जाता छ निर्माया उतै नजर। टाढैमा हावा सरारा जाता छ निर्माया। असहज भएर चाहिँ प्रोम्याक्सबाट हाम्रो भ्लग हुँदैछ। क्रपु डाँडामा छौँ अनि यहाँको एकदम जाडो छ। यो टोपी पनि कति चिसो देखेको, छुँदाखेरि कति चिसो महसुस भएको छ। त एकैछिनमा फेरि बादल लाग्यो, अब फेरि माथिल्लो डाँडामा जान्छौँ हामी एकैछिन है। ल यति धेरै कटेजहरू छ है ठ्याक्कै। को चाहिँ ट्रेनभित्र यहाँ चाहिँ हुन्छ राति।
दिउँसो त त्यो पग्लेर अनि हिलो भयो कि।
र दुई चार दिन अगाडि परेको हिउँ अझै चाहिँ पग्लिन बाँकी नै छ।
होइन, हिजोसम्म त आएको थिएन रे।
ए हिउँ यस्तै छ यहाँ। ल हामी चाहिँ हिउँमा हिँड्छौँ।
हिँड्नु सक्छ?
ल ए ल यस्तो हिउँ छ। ल ए हामी हिउँमा हिँड्दैछौँ अहिले। थाहै खाने चाहिँ फेरि यहाँ थाहा पुगिन्छ। ल
कुन गीत गान?
यो डाँडाको तल ओ यहाँ गाउँ देखेछ यो तल।
हेलो।
हेलो।
हेलो कला। ल
हेलो।
हामी चाहिँ क्रपुबाट पनि अझै माथि जाँदैछौँ होइन।
यस।
चिसो, अत्याधिक चिसो छ। जान्न?
यता धेरै छ।
होइन, काटेर खोप्छ त्यतिकै नै ए 15।
2 3। अझै माथि 15 मिनट हिँडेर जानु पर्ने ठाउँ छ, अझ हाइटमा, र त्यहाँ चाहिँ हिँड्दैछु।
आधी घन्टा सास बढ्दैछ।
सास बढ्दैछ। यो चाहिँ तपाईँको के भन्छ, खर
गुरुङ भाषा
ठ्याम्मै हिउँ।
लालीगुराँस अब एक महिनापछि।
चैतको पहिलो हप्तामा चाहिँ लालीगुराँस पुरा पूर्ण रूपमा फुल्छ, त्यसपछि आउँला यहाँ खिच्न है। 1 2 3।
हो त्यसरी के हो?
ये
डल्लो पारेर नान फुटाएर डल्लो पारेर नान।
आँखामा लाग्लो है।
म जान्नु क्यामेराम्यान माथि।
ल
डल्लो पारेर नान।
ए
खान्छ ल एउटा लास्ट।
ल एकछिन एकछिन दाइ। 2 3।
ओ यो त खेन हो। म त सासु हातै
मम्मीको टोपी भने।
साथीले झन् फर्क्यो पऱ्यो।
ल
पन्जा लाखा अनि हाम्रो पन्जा छैन।
होइन, धेरै माथि नफाल न।
ओ भाउजू कता गयो? यता भाउजू, मैले उता भाउजू त भनेको झन्।
मेरो त जाँगीतिर पनि सबै।
क्यामेरा आयो है, क्यामेरा आयो है।
ल ल ल ल ल यस। ओए लाग्यो यार। ए ल
कराएर फाल्न।
को त्यो झन्डा भएको ठाउँ? ल
ल यो पनि खेलियो होइन। माथिबाट घाम यता लाग्नु पऱ्यो, यता फोटो राम्रो आउँछ कि तलबाट माथि भन्दा
के भन्छ यो डाँडालाई?
है।
होइन मेरो त यहाँ पस्दैन।
उज्यालो थियो
ल क्रपु डाँडा चाहिँ त्यो हो, त्यहाँबाट हामी अझै माथि 15 मिनट हिँडेपछि माथि अझै डाँडामा आएका छौँ। यो चाहिँ क्रपु डाँडा।
यहाँबाट लालीगुराँस फुलेको हेरेको कस्तो दामी देख्छ है। मान्छेहरू लालीगुराँस हेरेको यहीँ होला।
आदरणीय मेरो युट्युब च्यानल हेरिराख्नुहुने आदरणीय दर्शक महानुभावहरू, गत महिना गएको महिना तमु लोछार लोछार कार्यक्रममा हङकङमा भएको चाहिँ तमु टोलद्वारा आयोजित लोछार लोछार कार्यक्रममा एचके ताङली परिवारले प्रस्तुत गरेको चाहिँ यो झाँकी प्रदर्शनमा हाम्रो चाहिँ प्रस्तुति चाहिँ भेडीगोठ सम्बन्धित थियो। त्यही भेडीगोठलाई हामीले यही क्रपु डाँडा सम्बन्धित रहेर चाहिँ हामीले त्यो झाँकी प्रस्तुत गरेका थियौँ। आज त्यही क्रपु डाँडामा म आइपुगेको छु र त्यसैले त्यो झाँकीसँग सम्बन्धित हाम्रो त्यहाँ विषयवस्तु भएको हुनाले आज हामी यो त्यही ठाउँमा आएको हुनाले हामी चाहिँ यहाँको देवी देवताहरूको नाम चाहिँ फेरि पुनः एकचोटि पुकार्न गइरहेका छौँ।
देवी देवता नागमणि परमेश्वर योपालि हामीले हङकङमा यो तमुटोयुल हङकङले आयोजना गरेको यो तमु ल्होसार कार्यक्रममा हामी एचके ताङतिङ परिवारले हाम्रो यो प्रभुको देवी सिमी आएर देवी देवता नागमणिलाई हामीले साथी राखेर पुकारेर हामीले त्यहाँ यहाँको देवी देवता सिमी आएर देवी देवता नागनानीको चाहिँ नि एउटा शक्ति भएको हामीलाई अनुभूति पनि भयो। भाजे भएको हाम्रो गाउँको सिमी भूमि आएर भएर भाजे भएको नौजु फिजु आएर भएर देवी देवता नागनागी परमेश्वर र यो क्रपु डाँडाको सिमी भूमि आएर भएर देवी देवताहरू सबै हामीले पुकार्ने छु, हर टाइम हर समय पुकार्ने छु र यसरी हामीलाई आशीर्वाद दिँदै गर्नु परमेश्वर। ल क्रपु डाँडा
पहिला हामी आउँछ नि
चिसो अत्याधिक चिसो छ, यो हिउँ यति चिसो छ कि यस्तो चिसो। ल यता चाहिँ सिँढी लमजुङ जिल्ला पर्छ यता यो साइडमा। क्रपुबाट पनि अझै आधी घन्टाको चाहिँ हिँडाइपछि हामी माथि डाँडामा जाँदैछौँ। डाँडै डाँडा हामी माथि हिमाल चढ्दैछौँ है त डाँडातिर।
बल्ल पुग्यो। भरे हामी आएर कस्तो भन्दा
हेलो हेलो हेलो, welcome छ है सबैलाई, welcome छ।
कोटीपट्टि खिच्दै
कालो आउँदो रहेछ,
त्यहीँ
कालो आउँदो रहेछ भनेको
हामी त लमजुङ फर्कियो।
उताबाट खिच्न, उताबाट। ए आउनु न
ल
यसो न आइपुग्यो।
किसु खै यता आउनु न उता।
त्यही हो नि ले।
ल त्यो छ नि त, त्यसमा पो के जमाना कहाँ पोच त
ल
के हो त
अग्लो रहेछ।
रहेछ हाम्रो पछाडि।
ल भयो क्या आयो न।
हामी चाहिँ क्रपु डाँडाभन्दा अझ माथिल्लो पार्टमा आइपुगेका छौँ।
झडप पर्ने ठाउँ त्यहीँ हो।
यहाँबाट चाहिँ हिमालहरू चाहिँ विशेष गरी हाम्रो छिमेकी जिल्ला लमजुङको चाहिँ विभिन्न गाउँहरू यहाँबाट देखिन्छ।
अनि चर्ने ठाउँ गाउँबाट हिँडेर आएर मुन काट्ने पहिलेको जमाना हो।
अहिले बादल लागेको यो मुनि चाहिँ थुप्रै लमजुङको गाउँहरू पर्छ। सिधी, पसगाउँ,
उता चरा गाउँ मोप्याङ, उता घामरङ, उता
चरगाउँ, मोपे सबै यता यो साइडमा पर्छ। तर अहिले बादल लागेको कारणले चाहिँ हामीले देख्न सकिएन।
भुजुङ, ऊ घनपोखरा।
हिमालको पानी हो नि त, त्यहाँ पानी जमेको।
दिले भएको ठाउँसम्म जान्छ अब म। भयो।
अब चाहिँ त्यहाँ पऱ्यो, त्यहाँबाट चाहिँ ढोँडा भन्ने छ नि, लाने भन्ने ठाउँ क्या।
जुरुङ्गै त नथ्याल्दो।
के हो भने थप्ने हो कि आफूले बनाउने हो? है थप्ने हो कि आफूले बनाउने हो?
थप्ने हो क्या?
जहाँ राख्ने नि ढल्नु भएन नि फेरि। न जहाँ ढल्दैन त्यहाँ राख।
बेला म चाहिँ क्रपु डाँडाभन्दा माथिल्लो पाटमा छु। यहाँ एकदमै दैविक शक्ति, एकदम शक्ति भएको ठाउँ हो। यहाँ सबै आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर चाहिँ यी देउरालीहरू चाहिँ बनाएर ढुङ्गामाथि ढुङ्गा खप्टाएर चाहिँ राख्नुभएको छ। यो चाहिँ उहाँहरूको चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर चाहिँ यहाँको चाहिँ सिमी भूमिसँग चाहिँ प्रार्थना गर्दै यो ढुङ्गामाथि ढुङ्गा खप्टाएर आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर चाहिँ भगवान्सँग चाहिँ प्रार्थना गर्दछन् यहाँ।
ल छिटो मेरो टर्न।
ढाडे खिच्दै
हामी ढाडे भएपछि त्यस्तै आउँछ।
त्यही।
भयो।
माथि गाउँपालिका 3000। तपाईँहरू जाँदै गर्नु, हामी टिकटक बनाएर आउँछौँ।
प्रभुको डाँडैमा हावा जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। ल धन्यवाद।
आइज हामी क्रपु डाँडामा एउटा।